व्योमकुसुमा महाविहार विशालनगरमा मासिक रूपमा आयोजना हुँदै आइरहेको बोधि पुष्पाञ्जली कार्यक्रम सम्पन्न भएको छ। महाविहारमा प्रत्येक महिनाको पहिलो शनिबार बोधि पुष्पाञ्जली श्रृङ्खला सञ्चालन हुँदै आइरहेको छ। यसै अन्तर्गत माघ महिनाको पहिलो शनिबार सो कार्यक्रमको आयोजना गरिएको हो। व्योमकुसुमा महाविहारका सङ्घबन्धुहरूसहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा श्रद्धेय खेनपो समन्त भद्रले बोधि पुष्पाञ्जली श्रृङ्खलाको प्रवचन दिनुभएको थियो।
भने त तपाईँको अर्को भिन्दै जगत दृष्टि, तपाईँको आफ्नो भिन्दै सांसारिक दृष्टि भएको व्यक्तिप्रति परानुभूति नै हुन सक्दैन। तपाईँभन्दा भिन्दै सांसारिक दृष्टि भएकोमा तपाईँले परानुभूति उसले बुझ्न सक्ने क्षमता हुँदैन। यदि तपाईँको परानुभूति नै भएन भने हैन, अरूलाई बुझ्न सक्ने क्षमता भएन, अरूको दुःख पीडा कष्ट बुझ्न सक्ने क्षमता तपाईँमा छैन भने अरूप्रति खास करुणा पनि हुन सक्दैन। अनि अरूप्रति मैत्री उत्पन्न हुने भने पनि हुँदैन त्यहाँ। अनि मैत्री उत्पन्न नभएपछि अनि करुणा उत्पन्न हुने भने पनि भएन, करुणा पनि उत्पन्न हुँदैन। अनि करुणा उत्पन्न नभएपछि त्यसमा त्यो व्यक्तिमा अनि बोधिचित्तको पनि खासै साँच्चैकै बोधिचित्त उत्पादन हुँदैन। किनभने बोधिचित्त उत्पादनलाई मैत्री पहिला उत्पन्न हुनु पर्यो, अनि त्यसपछि करुणा उत्पन्न हुनु पर्यो, अनि त्यसपछि मात्र अनि बोधिचित्त उत्पन्न हुन्छ। त्यही भएर करुणा पनि उत्पन्न हुन सक्दैन, मैत्री पनि उत्पन्न हुन सक्दैन, बोधिचित्त पनि उत्पन्न हुन सक्दैन।
परमपूज्य गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर नाना रिन्पोछे रत्नश्रीले 22 वर्ष लामो गुफावासमा रहनुभएका बेला गुरुबाट आफ्ना शिष्यहरूको लागि लेखेर दिनुभएको गहन धर्मोपदेशहरू अहिले बोधि पुष्पाञ्जली श्रृङ्खलाका रूपमा स्थापित हुन पुगेको हो। हरेक महिनाको पहिलो शनिबार सञ्चालन हुँदै आइरहेको बोधि पुष्पाञ्जली श्रृङ्खला महायान बौद्ध परम्परामा अति प्रचलित पूर्वाभ्यास ngondro जस्तै स्थापित भएको छ। यो श्रृङ्खलामा सङ्घबन्धुहरूले सामूहिक रूपमा हिमाली बौद्ध परम्परा अनुसारका विभिन्न मोल्लामहरूको मूल संस्कृत संस्करण र नेपाली भाषामा अनुवाद गरिएको विभिन्न मोल्लामहरू गर्ने गर्दछन्।